मेरो आजको वचनको विषय छ धर्मीजनलाई कष्ट हुन्छ। सबैले भन्नुहोस् त, धर्मीजनलाई कष्ट हुन्छ। Troubles and temptations or tribulation जे पनि भन्नुहुन्छ, यदि शब्दमा भन्नु हो भने कष्ट, दुःख, सङ्कष्ट, परीक्षा, सतावट, धेरै शब्दहरू छन् जुन कुरो आज प्राय प्रत्येक विश्वासीलाई नै भइराखेको छ। यदि तपाईँको जीवनमा कष्ट अनि दुःख छैन भने तपाईँ साँचो विश्वासी नै होइन। आज तपाईँलाई म यहाँ वचनबाट बताउन चाहन्छु, धर्मीजनलाई कष्ट हुन्छ अनि हुनुपर्छ। आमेन। आजको वचनको विषय के छ अरे सबैले भन्नुहोस् जोडले। म बाइबल शिक्षक भएको हुनाले तपाईँबाट म रेस्पोन्स चाहन्छु है ल। ओके, धर्मीजनलाई के हुन्छ अरे? कष्ट हुन्छ। Righteous will have troubles, समस्या। यी दिनहरू हामी समस्या देख्छौँ। तपाईँको जीवनमा धेरै समस्या हुन्छ, तपाईँको भौतिक जीवनमा समस्या हुन्छ, धेरैपल्ट आर्थिक समस्या हुन्छ, शारीरिक समस्या हुन्छ, बिमारीहरू हुन्छन्, समाजमा समस्या छ, देशमा समस्या छ। मणिपुरमा सयौँ सयौँ चर्चहरू जलिराखेका छन्, पास्टरलाई सताइराखेका छन्। भर्खरै हामीले एउटा भिडियोमा हेऱ्यौँ चर्च कसरी जलाइयो। हामी विभिन्न कष्टहरूबाट हामी गुज्रिरहेका छौँ प्रियहरू। र आज म तपाईँलाई केही वचनहरूबाट बताउन चाहन्छु। भजन सङ्ग्रह 34:19 भन्छ, धर्मीजनलाई धेरै कष्टहरू त हुन्छन् अरे। The righteous person may have many troubles. धर्मीजनलाई धेरै के हुन्छ अरे? कष्टहरू त हुन्छ अरे। बाइबलले साबित गर्दैछ धर्मीजनलाई चाहिँ के हुन्छ? तपाईँ अनि हामी धर्मी, प्रभु येशूले तपाईँ अनि हामीलाई धर्मी बनाउनु भएको छ। अनि धर्मीजनलाई चाहिँ कष्ट हुन्छ भनेको छ। धर्मीजनलाई धेरै कष्ट, एउटा दुईटा पनि होइन, धेरै, मेनी ट्रबल्स। अनि ती कुराहरूको हामीले आभास गरिराखेका छौँ। तपाईँको जीवनमा समस्या, एउटा समस्या समाप्त हुँदैन, अर्को समस्या आइपर्छ। अनि धेरैपल्ट समस्या आउँदाखेरि, कष्ट दुःख आउँदाखेरि हामी प्रभुको नजदिक नगएर प्रभुदेखि धेरैपल्ट हामी टाढो जान्छौँ। धेरैपल्ट हामी एक्लो महसुस गर्छौँ। धेरैदेखि प्रभुदेखि विमुख भएको हामी देख्दछौँ, ब्याकस्लाइड भएको हामी देख्दछौँ। किनभने उनीहरूले त्यो कष्ट अनि दुःखलाई बुझ्न सकेनन्। बाइबलले त्यो मर्मलाई के भन्छ? बाइबलले what the Bible says about this, बाइबलले यो कुरोलाई के भन्छ? आज धेरै विश्वासीले नबुझेर, कष्ट अनि दुःखलाई नबुझेको कारणले गर्दा आज हामी प्रभुदेखि धेरै टाढो भएका छौँ। बाइबलले के भन्दैछ आज? धर्मी जनलाई धेरै कष्टहरू हुन्छ अरे। That means you must welcome. तपाईँ कष्ट अनि दुःखदेखि भाग्नु हुँदैन। कष्ट अनि दुःखहरूलाई तपाईँले सामना गर्नुपर्छ। अनि यहाँ पापीहरूलाई होइन, हेर्नुहोस् यहाँ धर्मी जनलाई धेरै के हुन्छ अरे? कष्ट हुन्छ अरे। भोलि त्यसको आशिषहरू, त्यसको समाधानहरू बताउनेछु। धर्मी जनलाई कष्ट दुःख किन हुन्छ? अनि त्यही वचनमा पनि दोस्रो शब्द यहाँ छ, कष्टहरूबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ अरे। In the same scripture you will find the solution. त्यही प्रश्न छ, त्यही पदमा के छ? जवाब पनि छ त्यहाँ। धर्मीजनलाई धेरै कष्टहरू हुन्छन्, यहाँ बाइबल भन्छ। त्यही वचन हामी पढ्नेछौँ, भजन सङ्ग्रह 34:9। कष्टहरूबाट छुटकारा दिने को हुनुहुन्छ अरे? परमेश्वर। तपाईँको साथीलाई भन्नुहोस् त, हात समातेर, कष्टहरूबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 34:19 भन्छ, धर्मी जनहरूलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। The righteous person may have many troubles, but the Lord delivers him from all of them. ती सबै कुरोहरूबाट परमेश्वर के गर्नुहुन्छ अरे? यहाँ ग्यारेन्टी छ प्रियहरू। कुनै सामान किन्दाखेरि तपाईँले ग्यारेन्टी वारेन्टी सोध्नुहुन्छ। बाइबलले भन्छ तँलाई कष्ट दुःख त हुन्छ, तँलाई समस्या त हुन्छ, तँलाई रोग अनि बिमारी त हुन्छ, तर याद गर ती सब कुरोहरूबाट छुटकारा दिने चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। God will deliver you. परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ।
याद गर्नुहोस्, परमेश्वरले आफ्नो वचनमा ग्यारेन्टी दिनुहुँदैछ, परमेश्वरले रिस्क लिनुहुँदैछ। तँलाई कष्ट दुःख हुन्छ, तर ममा त भरोसा गर, ती सब कष्ट दुःखहरूबाट म तँलाई के गर्नेछु? छुटकारा दिनेछु। आमेन। भनेपछि पहिलो कुरो हामीले के सिक्यौँ? धर्मीजनलाई के हुन्छ अरे? सबैले भन्नुहोस् त, कति धेरै कष्टहरू हुन्छ। आज विश्वासी नजानेको हुनाले आज कष्टलाई हामीले डिल गर्न सकेका छैनौँ। कष्टहरूलाई हामी के गर्छौँ थाहा छ? कष्टहरूदेखि, समस्यादेखि हामी भाग्न चाहन्छौँ। तर many times these troubles will bring closer to God. यी समस्याहरूले तपाईँलाई परमेश्वरको नजदिक ल्याउँछ। हालेलुया। अनि यहाँ किन परमेश्वर भन्नुहुँदैछ, त्यो जवाब पनि तपाईँलाई दिँदैछ, किनभने ती धर्मीजनलाई कष्टहरू त हुन्छ, तर ती सब कष्ट दुःखहरूबाट छुटकारा दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। My God will deliver. यो God will deliver. मेरो परमेश्वर, तपाईँको परमेश्वरले तपाईँलाई ती सब कुरोहरूबाट के दिनुहुन्छ अरे? छुटकारा दिनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर लाल समुद्रलाई दुई भाग पार्ने परमेश्वर। हालेलुया। हाम्रो परमेश्वर मरिबा कादेशमा त्यो चट्टानबाट पानी पिलाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो मरुभूमिमा हाम्रो परमेश्वर मन्ना खेलाउने हाम्रो परमेश्वर। मरुभूमिमा 40 वर्ष इजरायलीहरू हिँडे, तर उनीहरूको लुगा अनि उनीहरूको जुत्ता कहिले पनि फाटेन भन्छ। समस्या त छ, but God is always looking at you. समस्या त छ, तर परमेश्वरले सधैँभरि तपाईँलाई आफ्नै दृष्टिकोणमा राख्नुभएको छ। उहाँले तपाईँलाई बिर्सनु भएको छैन। त्यो समस्याद्वारा नि परमेश्वर तपाईँलाई नजदिक ल्याउन चाहनुहुन्छ। हालेलुया। यहाँ ग्यारेन्टी दिँदैछ, ती कष्टहरूबाट परमेश्वरले तपाईँलाई के दिनुहुन्छ अरे? छुटकारा दिनुहुन्छ। त्यति मात्र होइन, यीशुले आफैले पनि भन्नुभयो, जन 16:33, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ। सबैले भन्नुहोस् त, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ। In this world you will have troubles. अर्कोमा भनेको ट्रिबुलेसन। यूहन्ना 16:33 भन्छ, ममा तिमीहरूलाई शान्ति होस् भनेर यी कुरा मैले तिमीहरूलाई भनेको छु। संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ। आमेन। संसारमा तिमीहरूलाई के हुन्छ अरे? कसले भन्नुभएको? मान्छेले होइन, कुनै पास्टरले होइन, कुनै धर्मगुरुले होइन, हाम्रो प्रभु यीशु आफैले भन्नुभयो चेलाहरूलाई, in this world you will have tribulation, in this world you have troubles. यो संसारमा तिमीहरूलाई के कष्ट हुन्छ भनेर यीशुले आफ्ना चेलाहरूलाई सिकाउनु भयो। यदि तपाईँ साँचो यीशुको चेला हुनुहुन्छ भने नि तपाईँ कष्ट दुःखदेखि नभाग्नुहोस्, त्यसको रहस्यलाई बुझ्नुहोस्। आमेन। कष्ट दुःखले चाहिँ नि धेरै कुरो तपाईँलाई सिकाउन चाहन्छ नि। यहाँ त्यही कारण बाइबलले यीशुले भन्नुभयो, संसारमा तिमी छौ। यीशुले भन्नुभयो, you are in this world but you are not of this world. तिमीहरू संसारमा छौ तर संसारको होइनौ। तपाईँलाई कष्ट, तपाईँलाई दुःख हुन्छ, यीशुले भन्नुभएको छ। तर याद गर्नु, त्यसको जवाब प्रभुले त्यहीँ पनि दिनुभयो। तिमीलाई के हुन्छ अरे? संसारमा के हुन्छ? कष्ट हुन्छ, सङ्कष्ट हुन्छ। प्रभुले त्यहाँ जवाब दिनुभएको छ। के दिनुभयो थाहा छ तपाईँलाई? I have told you these things so that in me you may have peace. In this world you will have trouble or tribulation. त्यसको जवाब यीशुले के दिनुभयो थाहा छ? येशूले संसार यहाँ त्यो लेखेको छ, तर त्यही वचन हामी पढ्नेछौँ।
यीशुले तिमीहरूलाई
यीशुले संसारलाई के गरेको छ अरे? जितेका छन्। त्यसको जवाब के छ? यीशुले संसारलाई के गरेका छन् अरे?
जितेका छन्।
Jesus has overcome the world. यूहन्ना 16:33 त्यसको जवाब छ। हेर्नुहोस्, यीशुले त्यहाँ भन्नुभयो, त्यसको जवाब पनि प्रभुले दिनुभएको छ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर। आमेन। Be cheer up, be comforted, साहस गर, मैले संसारलाई जितेको छु। I have overcome the world. मैले संसारलाई के गरेको छु? कसले संसारलाई जित्यो? हालेलुया।
येशूले संसारलाई जित्नु भएको छ। येशूले शैतानलाई जितेको छ। हालेलुया। येशूले मृत्युलाई जितेको छ। येशूले पापलाई जितेको छ। येशूले नर्कलाई जितेको छ। हालेलुया। यसै कारणले उहाँले बाइबलले भन्छ, God gave him above all other names. सबै नामहरूभन्दा श्रेष्ठ नाम दिनुभएको छ। उहाँभन्दा कुनै नाम, उहाँभन्दा कुनै नामै ठुलो छैन। हालेलुया। स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, there is no other name. यीशुभन्दा माथि कुनै नाम छैन। सबभन्दा उत्तम नाम, सबभन्दा श्रेष्ठ नाम, शक्तिशाली नाम येशूको नाम। येशूले भने मैले संसारलाई जितेको छु। कसले संसारमा आएर भन्न सक्यो भन्नुहोस् त लु? हिन्दीमा भन्नु, कोही माई का लाल है? कसको हिम्मत, किसकी जरुरत, कसले हिम्मत गर्न सक्छ? याद गर्नुहोस्, जतिजना आए तिनीहरू संसारका थिए, तर येशू आउनुभयो, येशूले संसारलाई जित्नुभयो। आमेन। मृत्युले उहाँलाई रोक्न सकेन। And he overcame over death. उहाँ मृत्युमाथि के हुनुभयो? विजय प्राप्त गर्नुभयो। हालेलुया। यसै कारणले यीशुले साहस गर, चेयर, खुसी हो, आनन्दित हो, हाँस। आमेन। तिमीलाई शान्ति होस्, तिमीलाई साहस गर, हेर मैले संसारलाई जितेको छु। भनेपछि हामी कष्ट दुःख आए तापनि, समस्या आए तापनि हामी डराउने छैनौँ। आमेन। नदी बग्छ, बगेको बगेकै हुन्छ, नदी रोकिँदैन। त्यसरी समस्या आउँछ, समस्या आएगा, समस्या जाएगा। हालेलुया। हावा आउँछ, हावा जान्छ, कष्ट आउँछ, कष्ट जान्छ। याद गर्नुहोस्, यीशुले यहाँ ग्यारेन्टी लिनुहुँदैन, हेर मैले संसारलाई जितेको छु। हालेलुया। कति घमण्ड गर्नुपर्ने हामीले, कति घमण्ड गर्नुपर्ने। याद गर्नुहोस्, हाम्रो प्रभु कति घमण्ड गर्नुपर्ने। प्रभुले हामीलाई कस्तो भनौँ न प्रमिस गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, मैले संसारलाई जितेको छु। आज त्यस्तो प्रभुमा हामीले विश्वास गरेका छौँ भने कष्ट दुःख आउँछ, तिमीलाई क्लेश हुन्छ, तिमीलाई सङ्कष्ट हुन्छ, दुःख हुन्छ, बिमारी हुन्छ, तर धेरैपल्ट त्यही कुरोले तपाईँलाई टाढो लान्छ। किन? तपाईँले प्रभुको वचनलाई तपाईँले नबुझेर हो, प्रभुको वचन तपाईँले सिरियसली नलिएर हो प्रियहरू। यसै कारण तपाईँले परमेश्वरको वचन आज बुझ्नुहोस्। हालेलुया, आमेन। परीक्षा पर्दा नि हामी आनन्दित हुनुपर्छ। परीक्षामा पर्दा के अरे? समस्या, कष्ट, दुःख आउँदाखेरि हामी रुन्छौँ, हामी धेरै प्रभुदेखि टाढो जान्छौँ, धेरैपल्ट एक्लो महसुस गर्छौँ, धेरैपल्ट तपाईँ डिप्रेसनमा जानुहुन्छ, मेरो लागि प्रार्थना गरिदेऊ न, मेरो लागि प्रार्थना गरिदेऊ न भन्नुहुन्छ। तपाईँको अगाडि कुनै मार्ग नै छैन, तपाईँलाई लाग्छ मेरो बाटो नै टुक्यो, मेरो जीवन नै सक्यो जस्तो तपाईँ गर्नुहुन्छ। तर याद गर्नुहोस्, परीक्षामा पर्दा नि तपाईँ साँचो विश्वासी हो भने तपाईँ आनन्दित हुनु। You must be happy, you must be joyful, you must be glad when you are going through the suffering and troubles. याकुब 1:2 भन्छ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षा, कस्तो अरे, एउटा दुईटा होइन, मेनी मेनी टाइम्स, धेरै प्रकारको नाना प्रकारको समस्याहरूबाट, नाना प्रकारको परीक्षा। याद गर्नुहोस्, यदि विश्वासीको जीवनमा परीक्षा नै भएन भने तपाईँको उन्नति हुन सक्दैन। There is no test, no promotion. यदि तपाईँको परीक्षा नै भएन भने, तपाईँको जाँच भएन भने तपाईँको पदोन्नति पनि हुन सक्दैन। You will be in the same grade. 20 वर्ष, 30 वर्ष, 40 वर्ष भयो, आज विश्वासी जस्तोको जस्तै किन छ? आज विश्वासीको जीवन उन्नति किन हुन सकेको छैन? याद छ तपाईँलाई? किनभने जैसे थे, पहिला जस्तो थियो आज पनि त्यस्तै छ। किन बाइबलको मर्मलाई, रहस्यमय कुराहरूलाई हामीले बुझेका छैनौँ। यहाँ त्यही कारणले बाइबलले भन्छ याकुब 1:2, हे मेरा भाइहरू हो, नाना प्रकारको परीक्षामा पर्दा तब यसलाई पुरा आनन्द सम्झ अरे। Consider it pure joy, my brothers and sisters, whenever you have trials of many kinds. धेरै प्रकारका नाना प्रकारको कष्ट, दुःख, परीक्षा, निन्दा, बिमारी, भनौँ न सतावटहरू हुँदाखेरि, परीक्षा हुँदाखेरि तपाईँले के गर्नुपर्छ अरे? कस्तो अरे? आनन्दको कुरा। कस्तो अरे? आनन्द कस्तो हुन्छ? आनन्द तपाईँ रुनुहुन्छ? हजुर, पावल अनि सिलासलाई जब हिर्काउनसम्म हिर्काए, शरीरबाट रगत बगिराखेको थियो, लुगाहरू फाटेर नाङ्गो बनाइदिए अनि उनीहरूलाई जेलखानामा हालिदिए। उनीहरू के गरे? रोइराखेका थिए। Were they crying? They were weeping. उनीहरू के गरिराखेका थिए भन्नुहोस् त मलाई। The Bible says they were singing. Bible भन्छ मध्यरातमा आइया आठा मरे आमा भयो, अब त प्रभु तपाईँको सेवा गर्दिन, तपाईँको सेवा गर्दा राम्रो हुन्छ भनेको त कुटाइ खानासम्म खायो भन्यो, भनेन त। They were rejoicing. Amen. उनीहरू के गर्दै थिए? बाइबलले भन्छ नि बिमारी छ भने के गर अरे? याकूब 1:13-14 मा, 5:13-14 मा पढ्यो भने यदि कोही बिमारी छ भने त्यसले के गरोस्? प्रार्थना गरोस्। कोही दुखी छ भने के गरोस् अरे? खुसी छ भने के गरोस् अरे? हजुर, खुसी हुँदा भजन गाउनु। आहा, क्रिस्चियनहरू चाहिँ खुसीमा भजन गाउँछ है। वाउ, भजन आराधनामा त त्यसलाई कसले भेट्ने? अहिले नै स्वर्गबाट उत्रेको स्वर्गदूत जस्तो लाग्छ। आज हाम्रो शब्दमा मात्रै आज हामी उयो भएका छौँ, गाउने र नि बजाउने मात्रै भएका छौँ। मैले त्यसलाई भनेको होइन, म चाहिँ मादाङ्गे गीताङ्गे परिवारबाट हो, याद गर्नुहोस्। मैले धेरै भजन गाएर, धेरै भजन सिकाएर, धेरै भजन मैले बनाएर मैले छोडेको मान्छे हो। तर तपाईँ रहस्यलाई बुझ्नुहोस्। यदि तपाईँ दुखी कष्ट हुनुहुन्छ भने तपाईँ पावल अनि सिलास जस्तो हुनपर्छ। कष्ट थियो, दुःख थियो, उनीहरूलाई चोट लागिराखेको थियो, खुन बगिराखेको थियो। कसैले बिचरा आइया भनेन, कसैले बिचरा भनेन, ल तिम्रो खुन बग्दैछ भनेन। आमेन। जेलखानामा उनीहरू के गरिराखेका थिए? बाइबलले भन्छ इन the midnight, रातको मध्यरातको समयमा Paul and Silas were singing. रातको समय, मध्यरातको समयमा पावल अनि सिलासले के गरिराखेका थिए? भजन गाइराखेका थिए। And they were praising and worshiping God. परमेश्वरको आराधना स्तुति गरिरहेको सबैले त्यो सुनेको छ। याद गर्नुहोस्, जब तपाईँ कष्ट दुःख आउँछ, that is the time to worship him. कष्ट दुःख आउँदा नि, बिमारी हुँदाखेरि नि घरमा आइया भनेर बस्नु होइन। याद गर्नुहोस्, म डरलाग्दो डरलाग्दो कष्ट दुःख भएर गएको छु म। याद गर्नुहोस्, चुप लाग्ने समय विश्वासी चुप लाग्दैन। याद गर्नुहोस्, you will never compromise with the situations. परिस्थिति, परीक्षा, कष्ट, दुःख, त्यो कुरोबाट तपाईँ के नगर्नुहोस्, सम्झौता नगर्नुहोस्। शैतानले तपाईँलाई चुप लगाउँछ, भजन गाउन दिँदैन, सङ्गति कहाँ जान दिँदैन। आइया यहाँ दुख्यो, तँलाई हरदम दुख्छ। जसले भन्छ नि सक्दिनँ, तँ कहिले पनि सक्दैनस्। याद गर्नुहोस्, सानो सानो समस्यालाई तपाईँ जित्न सक्नुहुन्न। यीशुले त संसारलाई जित्यो भने तपाईँ के? त्यो समस्याले तपाईँलाई प्रभुको नजदिक ल्याउँदैछ, तपाईँलाई बदौती दिँदैछ, आशिष मिल्दैछ। धेरै कुरो छ, भोलि त्यो बताउँछु म तपाईँलाई, तपाईँले के के पाउनुहुन्छ। यदि समस्या, कष्ट, दुःख, सङ्कष्ट, परीक्षाबाट जब तपाईँ भएर जानुहुन्छ, कुन कुन आशिष तपाईँको निम्ति राखेको छ याद गर्नुहोस्। हामीले के गर्नुपर्छ अरे? Consider it pure joy. तपाईँ आनन्दित हुनुपर्छ अरे। हालेलुया। के हुनुपर्छ अरे? आजदेखि हेलो, समस्या तपाईँ अरूलाई बताइरहनुहुन्छ, मेरो समस्या यो छ। तपाईँले त्यो समस्या तपाईँ लिनुहुन्न, त्यो समस्यालाई बुझ्नुहुन्न, त्यो समस्याको लागि प्रार्थना गर्नुहुन्न। तपाईँ चाहनुहुन्छ तपाईँको समस्या चाहिँ अरूले, प्रभुलाई भन्नु नहुँदै अरूले तपाईँको लागि प्रार्थना गरेको होस्। मेरो पास्टरले मलाई भन्थ्यो, first you pray for yourself. तपाईँ आफ्नै निम्ति पहिला प्रार्थना गर। आमेन। परीक्षामा पर्दा के गर्नु अरे? के हो भने आनन्दित हुनु। आनन्द कसरी हुनु? हजुर, आनन्द।
कसरी हुनुहुन्छ? आनन्दित हाँस्नु सक्नुहुन्छ? आनन्द भनेको हाँस्नु होइन। आनन्दित भने के भन्नु? जम्प गर्नु, हजुर, स्माइलिङ गर्नु। भन्नुहोस् त कस्तो हुन्छ तपाईँ आनन्दित हुँदा कस्तो हुन्छ? आनन्द हुँदाखेरि तपाईँको बडी रियाक्सन कस्तो हुन्छ? याद गर्नुहोस्, परीक्षा, कष्ट, दुःख आउँदाखेरि तपाईँ आनन्दित हुनुपर्छ। अर्को के भन्छ यहाँ? त्यो मानिस चाहिँ धन्यको जो परीक्षामा स्थिर रहन्छ। हालेलुया। बुझ्नुहुँदैछ मेरो कुरो? याकुब 1:12 के भन्छ? धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ। पास्टर जेम्स लामाले धेरै वर्ष अगाडि एउटा भजन बनाउनु भएको थियो, त्यो मानिस धन्यको हो। आमेन, हालेलुया। परीक्षामा त्यो मान्छे चाहिँ के रहन्छ अरे? स्थिर रहन्छ। यहाँ बाइबलले भन्छ याकुब 1:12 सबैले भन्नुहोस् त, धन्य हो त्यो मानिस। सबैले भन्नुहोस् है, खाना आउन आँटेको छ। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ। स्थिर भने के भन्नु? हजुर, परीक्षामा भाग्दैन भनेको, परीक्षामा डराउँदैन भनेको, परीक्षामा रुँदैन भनेको, परीक्षामा सरेन्डर गर्दैन भनेको, त्यो मानिस धन्यको हो। Blessed is the one who perseveres under trial. त्यो मान्छे चाहिँ धन्यको हो जो परीक्षामा स्थिर रहन्छ। यो दिवारलाई मभन्दा मोटो भई कोही छ? कोही छ? यो यसलाई हलाउन सक्छु म? यो पिलर हल्लिन सक्छ? खम्बा हल्लिन्छ? हल्लिँदैन त, स्थिर छ। No one can move it. कसैले पनि त्यसलाई हलाउन सक्दैन। आमेन। तपाईँ साँचो चेला भन्छौँ नि हामी, अघि धेरैपल्ट अघि हामी पनि कुरा गर्दैछौँ, विश्वासी होइन चेला हो। तपाईँ साँचो चेला हो भने विश्वासी होस् कि चेला होस्, तर एउटा कुरो याद गर्नुपर्छ, परीक्षामा जो पर्छ नि त्यसले के गर्नुपर्छ अरे यहाँ? त्यो मानिस चाहिँ के हो अरे? धन, ब्लेस्ड। त्यो व्यक्ति चाहिँ आशिषित बनेको। त्यो व्यक्ति चाहिँ को अरे? आशिषित। त्यो व्यक्ति चाहिँ धन्यको हो। तपाईँ आफैलाई प्रभुले तपाईँलाई धन्यको भन्न चाहनुहुन्छ? You want Lord to say you are blessed? प्रभुले तपाईँलाई धन्यको भनेको देख्न चाहनुहुन्छ? बाइबलले भनेको देख्न चाहनुहुन्छ? के गर्नु पर्यो? परीक्षामा स्थिर। आमेन, हालेलुया। चाहे आंधी आने से बड़ा तूफान आने पर जलता रहेगा, मैं भी उसका हाथ ना छोड़ूंगा, मैं भी उसका हाथ ना छोड़ूंगा। आमेन। चाहे कष्ट आउन दिनुहोस्, के भन्नुहुन्छ, बिमारी होस्, कष्ट होस्, दुःख होस्, यो कुरो जब आउँदाखेरि नि तपाईँ धन्यको हुनुपर्छ, तपाईँ खुसी हुनुपर्छ। Oh, this is an opportunity. यो मेरो लागि ठुलो मौका हो। आमेन। आइज, के भनेको हजुर, आइज। अब त्योसँग तपाईँले कुस्ती लड्नुपर्छ, तपाईँले त्यसलाई के गर्नुपर्छ? हराउनुपर्छ। कष्ट दुःखले तपाईँलाई हराउने होइन, तर तपाईँले कष्ट दुःखलाई हराउनुपर्छ। हालेलुया। स्थिर रहनु भनेको त्यो हो। म सक्दैछु अब। रोमी 12:12 के भन्छ? त्यसमा भन्छ, सङ्कष्टमा स्थिर हो। Be joyful in hope, patient in affliction. सङ्कष्टमा के अरे? सबैले भन्नुहोस् त, सङ्कष्टमा स्थिर हो। सङ्कटमा कस्तो रहने अरे? स्थिर हो। हेलो, अरूलाई फरक पर्छ तर तपाईँलाई फरक पर्दैन। आमेन। तपाईँलाई केही फरक पर्दैन। आमेन, हालेलुया। किन तपाईँलाई थाहा छ, सब समस्यालाई भनौँ न हटाउने परमेश्वर हुनुहुन्छ, संसारलाई जित्ने येशू हुनुहुन्छ। आमेन। मृत्युलाई जित्ने येशू हुनुहुन्छ भने चाहिँ तपाईँलाई के हुनु, तपाईँ लड्नै पर्दैन। याद गर्नुहोस्, बाइबलले भन्छ नि, you will fight but you will not, तिमीले जित्नेछौ तर तिमीले युद्ध गर्नु पर्दैन। तिमीले जित्नेछौ तर युद्ध गर्नु पर्दैन। यहोशापातलाई परमेश्वर त्यही भन्नुभयो, तिमीहरू जानेछौ, तिमीहरू जित्नेछौ, तर युद्ध चाहिँ गर्नु पर्दैन, तरवार चलाउनु पर्दैन। याद गर्नुहोस्, तपाईँ ढिलो भएर त्यहाँ उभिनुहोस्। Stand on the promise of the Lord. प्रभुको भनौँ न प्रतिज्ञामा तपाईँ उभिनुहोस्, तपाईँको निम्ति प्रभु लड्छ। आमेन। तपाईँको निम्ति यीशु लड्छ। याद गर्नुहोस्, याद गर्नुहोस्, त्यसले तपाईँलाई छुएर पनि जान पाउँदैन। त्यसले म मृत्युलाई मैले जितेर आएको छु। कोरोनाले मलाई खत्तम बनाएको मान्छे हो। 13 दिन म आइसियुमा थिएँ। मलाई थाहा छ what is that, what is suffering. सालौँदेखि प्रभुलाई ग्रहण गरेकोदेखि हामीले 1979मा प्रभुलाई हामीले ग्रहण गऱ्यौँ। ग्रहण गरेको केही महिनामा मेरो सानो बहिनीलाई कारले हिर्काएर मारिदिएको प्रभुले फेरि जिउँदो बनाउनु भयो। आमेन। अहिले पनि आज त्यो बहिनी दुईजना नानीको आमा छ, मेरो भान्जा यहीँ छ आज। याद गर्नुहोस्, 2010मा मेरो ठुलो दिदी माथिबाट लडेर टाउको फुट्यो, खुट्टा पनि खुट्टाको उयोहरू हाम्रो रेभरेन्ड सतीशलाई थाहा छ। त्यति बेला उहाँले पनि हामीलाई सहयोग गर्नुभएको फाइनेन्सियली। सिक्किममा माथिबाट 25-20 फिट माथिबाट लडेर। 2012मा मेरो बाबा 8 साल प्यारालाइसिस हुनुभयो। हामीले के गल्ती गरेका थियौँ? के हामी पापी थियौँ? कुनै हामीले गल्ती गरेका थियौँ? याद गर्नुहोस्। तर हामीले त्यसलाई च्यालेन्जको रूपमा लियौँ। हामीले त्यसलाई अँगालो मार्यौँ। हामीले बाबाको 8 वर्ष हामीले सेवा गऱ्यौँ। प्रियहरू, मेरो दिदी 3 वर्ष अगाडि प्यारालाइसिस हुनुभएको छ अहिले, लेजेन्डरी सिङ्गर मेरी रसाइली। त्यसको केही महिना अघि पछि म बिमारी भएर मृत्युबाट म बाँचेको व्यक्ति हो। अस्तिको डिसेम्बरमा जनवरीमा मैले आफ्नो आमालाई गुमाएँ। 45 दिन आमा आइसियुमा हुनुहुन्थ्यो। प्रियहरू, 45 दिन मेरो आमाले छोरा भन्नु पाएन, आइया भन्नु पाएन, सुतेको सुतेकै। मलाई थाहा छ कष्ट के हो, दुःख के हो, तर त्यो कष्ट दुःखले मलाई छिरिक्क पनि मलाई प्रभुदेखि टाढा लान सक्दैन। What can separate me from the love of Christ? ख्रीष्टको प्रेमदेखि मलाई कसले अलग गर्न सक्छ? तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने नि तपाईँको लागि राम्रो। अर्को कुरो बताउँदैछु म तपाईँलाई, कष्ट दुःख चाहिँ नि क्षणिक हुन्छ। It's a temporary, for timing, धेरै समयको लागि होइन। म सक्दैछु अब। पहिलो पत्रुस 1:6 के भन्छ? ट्रायल फर वाइल, केही समयको लागि कष्ट चाहिँ के हुन्छ अरे? सबैले भन्नुहोस् त, कष्ट क्षणिक हुन्छ। तपाईँको साथीलाई भन्नुहोस् न, कष्ट के हुन्छ अरे? याद गर्नुहोस्, तपाईँलाई कन्भिन्स हुनुपर्छ, कष्ट चाहिँ छोटो समयको लागि हो, लामो समयको लागि होइन। याद गर्नुहोस्, पहिलो पत्रुस 1:6 भन्छ, अहिले केही समयको निम्ति खाँचो परिगयो भने तिमीहरू नाना प्रकारको परीक्षाहरूद्वारा दुखित हुन्छ। के हुन्छ भने हामी नाना प्रकारको परीक्षाहरूद्वारा के हुन्छ, हामी दुखित हुन्छ, तर केही समयको निम्ति, केही समयको निम्ति, फर टाइमिङ। इङ्ग्लिसमा लेख्छ, in this you rejoice though now for a little while, थोरै समयको निम्ति, if necessary you have been grieved by various trials. कष्ट, सानसानो कष्ट आउँछ तर केही समयको निम्ति। तपाईँलाई कुरो थाहा भएको होस्, यसो डराउनु पर्दैन, धन्दा मान्नु पर्दैन। हालेलुया, प्रेज the Lord. विश्वासीहरू, तपाईँ चिन्ता गर्नु पर्दैन, थोरै समयको लागि त्यसले तपाईँलाई डराउने कोसिस गर्छ। आमेन। कुकुर तपाईँको सामने आयो, के गर्नुहुन्छ तपाईँ? हजुर, तपाईँ भाग्नु भयो भने कुकुरले तपाईँलाई खेद्छ। यदि कुकुरलाई खेद्नु हो भने तपाईँ कुकुरभन्दा वाइल्ड हुनुपर्छ। कुकुरलाई भगाउँदा कसरी? छ्या, छ्या, ए, छ्या, छ्या। हजुर जान्छ। हजुर, कुकुरलाई खेद्नु भने नि त्योभन्दा वाइल्ड, त्योभन्दा अझ के हुनुपर्छ? त्योभन्दा अझ डरलाग्दो कुकुर तपाईँसँग डराउनुपर्छ। समस्या आउँछ नि, तपाईँलाई देखेर समस्या डराउनुपर्छ। आमेन, हालेलुया। अयुबलाई कष्ट भयो, दुःख भयो, के भयो? के भयो?
हेलो, अयुब हारे कि समस्याले? हजुर, समस्या तपाईँको अगाडि घोडा टेक्नुपर्छ। तपाईँको अगाडि आएर घोडा टेकेर भन्छ I surrender, म घोडा टेक्छु, तिमीले जित्यौ भन्नुपर्छ। हालेलुया। किनभने समस्या, कष्ट, दुःख, बिमारी, सङ्कष्ट, परीक्षा चाहिँ थोरो समयको निम्ति हुन्छ। आमेन। प्रकाशित वाक्य 2:10 के भन्छ? तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। प्रभुले भन्नुहुँदै, यीशुले भन्नुहुँदैछ, तिमीले कष्ट भोग्न लागे। कसले कष्ट भोग्दैछ? हजुर, विश्वासीले। तपाईँ प्रभुको चेला हुनुहुन्छ, प्रभुको छोराछोरी हुनुहुन्छ भने तिमीले कष्ट भोग्न लागेको कुराहरूमध्ये कुनैसँग के नगर अरे, नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर। के होस् भनेर? तपाईँहरूको जाँच होस् भनेर। तिमीहरूमध्ये कतिलाई झ्याल, शैतानले के गर्छ? तिमीहरूमध्ये कतिलाई झ्याल खान कसले हाल्दैछ? अयुबको परीक्षा कसले गरेछ? परमेश्वरले? शैतानले। तर कसको परमिसन? बिना पर्मिसनको तपाईँलाई शैतानले छुन पाउँदैन। यीशुको रगतले धोइएका तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ नि, बिना परमेश्वरको पर्मिसन बिना तपाईँलाई शैतानले छुन सक्दैन। तर यदि आउँछ, कष्ट दुःख आउँछ भने त्यो तपाईँको भलाइको निम्ति हो। के भन्छ? तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुन्छ। कति दिन अरे? कति दिन? 10 दिन भने के भनेको? 10 दिन भनेको चाहिँ क्षणिक। 10 दिन बित्नु कति लाग्छ? साल बन्यो, 2 साल बन्यो, 10 साल बन्यो। ओन्ली 10 डेज, 10 दिन पर्खिनुहोस्। त्यो 10 दिनमा त्यसले घोडा टेकेर जान्छ। आमेन। त्यो समस्याले तपाईँलाई सल्युट गरेर जान्छ। हामीलाई पनि धेरै डराउने कोसिस गर्यो शैतानले। प्रभुले टाढो लाने कोसिस गर्यो हामीलाई। शैतान हामी हार्यौँ भन्ने समस्या त्यो भन्नु त्यो स्टेजसम्म ल्याउने कोसिस गर्यो त्यसले। यदि तपाईँ त्यो मर्मलाई, त्यो रहस्यलाई तपाईँले जान्नुहुन्छ भने you will rejoice, तपाईँ आनन्दित हुनेछ। तपाईँले के गर्नुहुन्छ? तपाईँ त्यसो के हुनुहुन्छ अरे? स्थिर हुनेछ। आमेन। हुन्छ, समस्या आउँछ त क्षणिक, फर अ सर्ट वाइल, थोरै समयको लागि। आमेन। 10 दिन आउँछ अरे। शैतानले तिमीलाई परीक्षा गर्छ त कति दिन? 10 दिन। 10 दिन त त्यसै बितेर जान्छ। यसै मेरो प्रिय जनहरू, प्रभुको छोराछोरी, प्रभुको दास दासीहरू, मलाई थाहा छ तपाईँले धेरै कष्ट सहनु भएको छ, तर त्यसको मर्म, त्यसको रहस्यलाई तपाईँले जान्नुभएको छैन। धर्मीजनलाई के हुन्छ? कष्ट हुन्छ। त्यसलाई तपाईँले welcome गर्नुपर्छ। आमेन। कष्ट दुःख बेसी गाना नगाउनुहोस्। हेलो, किन गर्नुहोस् अरे? त्यसलाई जितेपछि गाना गाउनुहोस्। आमेन। जबसम्म लाल समुद्र अगाडि त रुखो रुखै लाल समुद्र पार गरेपछि त वाह, मरियमले पनि डफली लिइहालेछ। त्यहाँबाट मरियम गाना गाउनु पुरा इजरायलीहरू के गर्न थाल्यो? हजुर, डफली वाले डफली बजा, सबजना त्यहाँ नाच्न थाले, प्रभुको महिमा गर्न थाले त्यहाँ। आमेन। समस्या आउँछ, समस्या जान्छ। आमेन। समस्यालाई जितेपछि नि तपाईँले चाहिँ समस्या कुरा गर्नु, तर समस्या छ जबसम्म त्यसलाई विश्वासीले एउटा गाना त राम्रो गाउँछ नि, खुट्टा मुनि ओ खुट्टा मुनि, कहाँ रे, कहाँ रे शैतान, कहाँ रे? हजुर, त्यसले गाना गाएर शैतानलाई खुट्टा, सरी, गानामा शैतान खुट्टी मार्नु पर्दैन। तपाईँले समस्या, कष्ट, बिमारी, परीक्षा, निन्दा, कष्ट, दुःख सबैलाई झेलेर त्यसलाई भन्नुपर्छ, शैतान मेरो खुट्टा मुनि। आमेन। भोलि तपाईँलाई म सिकाउँछु। पास्टर उत्तम, भोलि मेरो सेसन छ होइन? ए अँ छ। भोलिको सेसनमा सिकाउनु, त्यसको फाइदा, त्यसको आशिष छ कष्ट दुःखको। आमेन। Don't miss, कोही पनि मिस नगर्नुहोस्। यदि नोकरी जान्छ, आज एक दुईजना आएको छ बुढाबुढी, मलाई खुसी लाग्यो, छुट्टी दिएन नोकरी छोडिदियो भने खुसी, thank you भने मैले। नोकरी जान जाने दो, हैदराबादमा नोकरीको कमी नहीं।
डुमा मार्ने मारो, पैसा जाना जाने दो। हजुर, भोलि गएर मालिकलाई सरी भनिदिनु। हालेलुया, आमेन। भोलि कसैले पनि मिस नगर्नु। प्रभुले सबैलाई धेरै धेरै आशिष दिनु। Thank you so much.